अजाले एकै थप्पडमा लडाइदिएको अरे अन्त। डल्लो हाँसेको हेर्नु नि। अझ यो टाउकोसँग साट्ने अर्को पिस। कौडे भाले क्वाक क्वाक 400 रुपियाँ किलो। अरे मिस्त्रीलाई खुवाउनु भनी ल्याए 1.5 किलो। काम गर है फटाफट, नगर है ढिलो। डल्लु। ल आज हिजो घर सरेर आज चाहिँ यहाँ हाम्रो मिस्त्री बाउलाई कौडे भालेको सुप खुवाइदिउँ भनेर ल्याएर आएको छु साथीहरू। ल साथीहरू, अस्ति बनाएको ओखलीमा चाहिँ आज मुस्ली बनाएर अब यहाँ एकदम आज लोकल कुखुराको सुपको लागि चाहिँ मसला पिन्नु पर्ने भयो। र मसला पिन्नुको लागि चाहिँ पहिला सुरु चाहिँ यो ओखलीमा चाहिँ चामल कुट्नु पर्ने अरे। चामल कुट्दैछु, बाबालाई मजा आउँदो रहेछ है।
ठ्याक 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 गर न, त्यसरी त कहाँ हुन्छ चामल पो।
भिजाएको चामल पो कुटेको जस्तो लागेको थियो म त। अझ पानी तात्यो है कुखुराको, पानी तात्यो, त्यो बोल खाली गर्नुपर्छ ठुलो। पर दुबो हालेर राखेको छ।
दुबो हालिरहेको छ, त्यो निकालिदिनु न, त्यो त लामालाई पनि काम लाग्छ अब।
यो चाहिँ खासमा चाहिँ के को लागि कुट्नु लाग्यो मलाई चामल चाहिँ?
त्यो मसिनो ढुङ्गा मैलाहरू सबै निक्लिन्छ अरे हौ।
ढुङ्गाको मैला जान्छ।
अरे मलाई पनि याद छैन।
अच्छा,
ऊ हेर न, उपर सानो दुलोमा पनि आगो बोल्दैछ,
अन्त त्यहाँ त पानी फिक्स तातिने हो नि त, त्यहाँ भात तातिरहने हो।
ऊ आगो आउँदैछ ऊ।
त्यस्तो त बनाएको त अनि
होइन, अहिले त काम छैन नि।
तातिरहने चिज हो नि त त्यहाँ चाहिँ।
अब तताउनुपर्छ,
ल साथीहरू, यी झन्डै कति बाँच्यो होला मेरो यहाँ, 500-600 रुपियाँ बाँच्यो।
बाँच्यो होला नि हौ। अहिले टुङटुङेको दाम कति छ? यस्तो ढुङ्गाको पनि कहाँ पाउँछ त, अहिले त प्लास्टिकको पाउँछ। प्लास्टिक भन्दा पनि उयसको के भन्छ,
बुद्धि लगाऊ पैसा बचाऊ साथीभाइ। बुद्धि हुनुपर्छ, पैसा बाँचिहाल्छ।
बोल ल्याउनु न बोल। यसले चाहिँ के ढुङ्गा निक्लिन्छ अरे।
ढुङ्गा निक्लिन्छ अहिले।
चुल्हा त यस्तो लिपेर यस्तो बनाएको छ अहिले चाहिँ, चडक्क भएको छ।
यसलाई चाहिँ अर्ग्यानिक चुल्हा भयो नि त। अब अस्ति साथीहरूले चाहिँ चुल्हा फुट्यो भने के गर्ने भन्दा चाहिँ लिपिहाल्ने माटोले, माटो लिपेक लिपेक गर्ने।
लिप्यो भने सेट भइहाल्छ। त्यस्तो पटपट त फुट्दैन नि, फुट्यो भने यसले चर्किन्छ। राम्रो देख्यो है, सुक्दैछ भर्खर।
ल अब यहाँ आगो रेडी भइसक्यो। यता चाहिँ हाम्रो सेकुवा हल्का गर्बे भुत्ला सेक्ने अझ यो किन मान्छेले जहिले पनि कुखुरा काट्दा चाहिँ यो प्वाख जम्मा गरेको अझ
कान्ति पाउँछ कि कान्ति बिलबिल गर्नु
कुखुराको प्वाखले गरेको चाहिँ राम्रो पाक्दैन
राम्रो। पाक्दैन झन् राम्रो नि।
हो र। लु आगो हुर्केछ, लु पोलपाल पारौँ त, आगो हुर्क्यो
भएको छैन
हेट भयो नि हौ, झ्वालोमा त पोल्छ होइन यसलाई।
टोटो त भन्नु न।
बस्थ्यो कुखुरा आजै फेरि घाम लागेको, आजै यो खाइ पर्यो भयो। मजाले अहिले भने चाहिँ कुखुरा पोलपाल हुँदैछ। ओहो, यो चुल्हालाई अलिक पर राख्नु पर्थ्यो, यो मुनि त पाइप छ है अझ, बिलिँदैन पाइप, त्यो मुनि पाइप छ बाटोमै
भएन।
भयो भयो। र हाम्रो यो पल्लो छेउमा थियो खास प्लान चाहिँ, पल्लो छेउमा देउता नागथान भएकोले हामीले यता सार्यौँ होइन। अहिले चाहिँ टोइलेटदेखि मुनि यो बाँचेको एरियामा चाहिँ काटकुट यस्तैहरू चाहिँ गर्ने अब यहाँ है, काटकुट गर्ने के के अब उयोहरू गर्ने चाहिँ यहाँ भयो हाम्रो एरिया है। उता देउता थानपट्टि चाहिँ गन्ध जाँदैन, यो चाहिँ सिधै उकालै जान्छ डाँडै कटेर। पोल्नु थालिगयो बाजेले फेरि
अर्को भयो नि
अग्लो भयो।
पर।
कुन चाहिँ यहाँ चाहिँ अहिले टुङटुङमा चाहिँ ओखलीमा चाहिँ मसला कुच्या हुँदो रहेछ। मिनै छ मसला। ल यतापट्टि चाहिँ मसला मजाले गनाउँदैछ साथीहरू हो। मैले केही गरेन भन्छ होला फेरि। मैले अहिले टुङटुङ सफा गरेर पनि कुखुरा केलाइसकेको। यहाँ फेरि अझले के गर्नु हुँदैछ, अझ के हो कसो खै? ओहो फोराइ सुरु गरेको खाने हामी 400मै तिर्ने है। अझ यसको टेस्ट अलगै छ। 1.5 किलो कुखुरा त खै त अन्त 1 किलो निक्लिन्छ मासु, निक्लिन्छ नि है। कुकुरलाई खोइ कुकुर आइज ल, ओइ ल आइज आइज। बाँदर खेद्नु गयो क्या कुकुर त। तल फेरि बाँदर आएछ। अस्ति तल हुँदा यहाँ हत्तु पार्थ्यो, यहाँ आउँदा तल हत्तु पार्नु थाल्यो बाँदरले फेरि। ल ल करिबन 1.5 वर्ष बाद चाहिँ यो अचाना पनि ओपनिङ भयो है। अझ 1.5 वर्ष भयो होला ल्याएको अचाना। खमारीको फेद हो यो, फेरि दामी हुन्छ अरे नि त खमारीको है। अझ यसलाई फ्याँक्दिनु है, ऊ थुत्ना टाउको के केहरू ऊ हेर्दैछ यसले। ऊ तल बाँदर खेदेर आएको यो अहिले। ऊ अन्ध्रा खाँदैन, ऊ तल छ बाँदर खेदिस्, फ्याँकिदिनु त त्यो तल। त्यो अघि अन्ध्र भएकोमा फ्याँक्नु न, खान्छ नि टिपेर। अन्ध्र भएकोमा फ्याँकिदिनु त, त्यो रोडमा देखेकै छैन त्यसले अन्ध्र।
कता कता कता
ऊ तल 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 फ्याँक्नु न। हो त्यो लाइन, अँ त्यहाँ ऊ पुरै पायो नि, अब भेटायो नि त्यसले। ती छ, ती छ, ती यहाँ अगाडि पनि छ त्यो अगाडि। ल ती नदेखेको हेर नि, ल कस्तो खालको कुकुर हो यो।
ठुलै खोजेको के,
अन्ध्र छ त्यहाँ, हेर्नुहोस् ल म फ्याँक्छु ल।
ठुलै खोज्दैछ
ऊ ऊ हो त्यो अगाडि हेर, उयो ऊ ल ऊ ल हो अलिक अगाडि। ओ भेटिस्, भेट्टै छाड्यो। लगेर हिँड्यो नि मरोले। ऊ ल ल खाइदे, खाँदैन फेरि, खा। कस्तो बस्तीको कुखुराको अनुहार पनि नखाने साला कुकुर, थुत खतम रहेछ यस्तो मान्छे। खतमै भयो भनेको त कुकुर पनि खतम भएछ यो जमानामा। मान्छेले त ब्रोइलर खायो खायो, कुकुर पनि ब्रोइलरपट्टि लागेछ। बस्ती कुखुराको अनुहार पनि खाएन ऊ, ती छ थट। ल अजाले अहिले कटिङ गर्दैछ। अब तपाईँहरूलाई मसलाको पनि अलिक देखाइदिउँ के हुँदो रहेछ प्रोसेस भित्र, कुकले मसला कस्तो बनाउँदैछ है। के छ कुक? मसला रेडी, मसला यहाँ रेडी भयो।
हुँदैछ।
यो खाना बसियो, टेकाइसकेको दर्रो। यो फेरि के हो? यो मेथी पनि हाल्ने हो कि के हो?
हालौँ होइन, यो हाल्दिनँ,
यो मेथी हाल्दैन, दाउरामै पकाउँदैछ। एकदम मिठो टेस्टी। दाउरामा अलिकति मिठै हुँदो रहेछ साथीहरू, खानापिना पुरा मिठो।
अलिकति होइन, पुरा मिठो हुन्छ।
पैसा पनि बाँच्यो, मेरो बुद्धि हो, पैसा बचाउ।
अर्ग्यानिक
अर्ग्यानिक के हो?
प्याज
प्याज गइसकेको छ।
भइसक्यो।
ल अब चाहिँ कुक हुँदैछ अलिसाको हातबाट। हाम्रो ग्यासको फ्लेम सानो भएको हो कि यो एकदम धिमी आँचमै पकाउने हो?
छैन छैन कि अहिले निकालेको थिएँ नि त तेल मैले।
अच्छा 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 अच्छा। आमा अब चाहिँ हाम्रो अर्ग्यानिक मसला गयो साथीहरू। ओखलीमा, ढुङ्गाको ओखलीमा कुटेको मसला जाँदैछ। खोइ भएन।
किन खरिहालेको छु ल।
हल्दी पाउडर, आमा
कलर पनि कलर बिना मिठो हुँदैन।
हल्का कलर।
हल्का कलर।
ल मार मसला
मेथी चाहिँ पहिला हालेको थिएँ नि त मैले, मेथी हालेको निकालेको थिएँ। कस्तो गर्ने
बबाल। र हाम्रो बुद्धिस्टहरूको चाहिँ यहाँ हेर्नुहोस्, एकपट्टि चाहिँ पानी चाहिँ तुर्नु हुँदैन डेक्चीमा, एकदमै
बुद्धिसक अरे।
24 घन्टै यो खासमा चुल्हामा पानी तुर्नै हुँदैन। त्यसले गर्दा चाहिँ यो पानी तताउने यतापट्टि छेड छ होइन, यहाँ चाहिँ पानी तात्तिकै तात्तिकै हुनुपर्छ। यो चाहिँ
अब कुन चाहिँले कमेन्ट गर्छ होला फेरि।
चुल्हामा चाहिँ पानी
के भएन भनेर कम्प्लेन कम त हुँदैन है मान्छेको।
होइन, त्यो उनीहरूको विचार हो कि। यो चुलामा चाहिँ एकपट्टि चाहिँ पानी हुनुपर्छ है साथीहरू, यो लाइफ टाइम यो चाहिँ एकदम होइन, यो पानी चाहिँ सक्नै हुँदैन।
स्प्रे तातै बस्छ नि त,
यो भाँडाले जस्तो पानी सक्छ हालिहाल्ने हो यो चाहिँ खासमा। यो चाहिँ सह जान्छ अरे उहिलेको बुढो पाखोले भनेको क्या, चुलामा पानी सक्नु दिनु,
लिपेर चिटिक्क देख्यो है।
चुलामा चाहिँ पानी सक्नु दिनु हुँदैन क्या, एकदम हालेको हालेकै गर्नुपर्छ पानी चाहिँ सक्छ।
पानी दाउरा चाहिँ टुट्नु हुँदैन क्या। हुन त कतिजनाको त ग्यासै चलाइरहेको छ हो, दाउरा त बाल्दैन पनि, र पनि हाम्रो उयसमा चाहिँ दाउरा र पानी चाहिँ टुट्नु हुँदैन अरे घरमा भन्छ।
यहाँ त अब चुर्नै भएन नि, 24 12 घन्टा यहाँ आगो बल्नु पर्यो। बिहान छेबो गर्दा जुन कोइला बनाएकोदेखि स्टार्टिङ चाहिँ बेलुकाको छेबो गरिन्जेल है साथीहरू। डर्रै हुँदैछ अहिले चाहिँ हाम्रो यहाँ कुकिङ चाहिँ। यो फेरि के आयो?
जिरा र प्याजको पेस्ट गरेको छु कि
आमामा, जिरा अनि प्याजको पेस्ट दर्रै। आमामा, यो कुटेको मसलाहरूको चाहिँ सेन्ट बबाल आउँदो रहेछ है।
बाक्लो, अलिक बाक्लो ग्रेभी आउँछ नि। एकछिन मसला पकाउँ ल।
ल त्यो चाहिँ के हो फेरि?
यो चाहिँ मम्मीले मेथी उयो गरेर बनाएको हो।
हालिदेऊ नि त्यो पनि एक मुठी, मिठो हुन्छ होला हौ।
अँ हालिदिउँ कुन त कहिले खाएको छैन मेथी, हालिदिउँ अलिकति हाल्छु ल मेथी।
हुन्छ, हाल न हाल न हाल न एक मुठी। अँ त्यति जस्तो मेथी त राम्रो हो नि बस्तीको सुपमा खानु। हालिदेऊ बब्बल।
हो, चटनी खानु पनि दामी हुन्छ नि।
चटनी मिठो हुन्छ, यसको चटनी बनाइदिनु नि अन्त डल्लुलाई चाहिँ मम्मीलाई भनेर है।
मम्मीले बनाउँछ यस्तो चटनी चाहिँ।
मेथी त खानु राम्रो नि बस्तीको लोकलको सुपमा त।
मेथी राम्रो हुन्छ नि, मेथी खानु पनि पर्छ चिसोहरू लाग्दा ओर्दा क्या हो।
कस्तो चाहिँ भयो अहिले त? आमामामा, डर्रो पाक्यो मसला।
अहिले यतिको भयो हुँदैछ, हुँदैछ मसला पाक्यो। अब मासुको टर्न आयो भन्ने।
अब चाहिँ गयो चिकन।
अब चाहिँ गयो यो लोकल सबै हालेको यस्तो गयो
गयो चिकन। यो
चिकन गएर मिक्स हुँदैछ।
चाहिँ के हो, भुट्ने पहिला चाहिँ?
भुट्न नभुटिकन सुप हाल्यो भने त मिठो हुँदैन नि।
अच्छा अच्छा, भुटेरै सुप हाल्छ यहाँ चाहिँ। ल
नुन हाल्यो
अब नुनको टर्न आयो। आज दर्रै हुँदैछ है।
हुँदैछ।
के हो अब यो चाहिँ?
तेजपत्ता हाल्नु
आमाम, त्यसमा त पहिल्यै फ्राई गरेको दिएको थिएँ त मैले त।
मैले फ्राई नगरी हाल्नु, मेरो आइटम हो नि त। मैले जे गरेर पकाउँदा पनि भयो नि।
डर्रै छ है साथीहरू।
तिमीलाई भिडियो देखाउने हो त
डढ्यो क्या हौ?
कहाँ डर्छ हौ।
सुप कति बेला आउँछ? एकछिनमा।
सुप त एकछिनबाट आउँछ नि।
अब यो चाहिँ फ्राई हुन्छ पहिला।
यो चाहिँ एकछिन फ्राई गरौँ।
ल अब चाहिँ
पानी तातो रस के डरलाग्दो झोल भन्यो, रस रस हालेको रस।
झोल, झोल त भन्छ त्यसलाई। यसलाई चाहिँ अब सिटी
यसलाई चाहिँ अब गलाउनु पऱ्यो नि।
सिटी कति सिटी?
कति 4 सिटीमा त पाक्नु पर्ने अलिअलि।
4 सिटी हानिदिने होइन। ल 4 सिटी बाद भेट्छु ल।
4 सिटी हाल्नु। ओके
ल साथीहरू, अब 4 सिटी बाद देखाउने छु, हेर्दै गर्नुहोस् कस्तो के भयो। अहिले यहाँ रेलिङको काम हुँदैछ, रेलिङमा त लुगा पो सुकाइँदैछ ड्याममै, बाटोको काम पनि हुँदैछ है। यहाँ चाहिँ एकदम खुल्ला जग्गामा मजै छ काम गर्नु चाहिँ, मजै आइरहेको छ। यो फुल टाइट गरौँ त लु, भर झन्डै काम बिगारेछ दुईजनाले। म अलिक ढिलो आएको भए चाहिँ काम बिगारिहालेको थियो। फेरि यसरी दिँदै गरेको डल्लु यहाँ ख्याक्ट्याक्क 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 दिँदै गरेको हुन्थ्यो नि दुई भाइ, यसरी दिँदै गरेको हुन्थ्यो नि यति बेला।
हेल्पर त हो।
सबै काम बिगार्दैछ हो अब होइन। हिजो आँखा राखेको त सबै काम बिगारेर 2 इन्ची मुनि ठोकेको छ। फेरि काट्नु लाउँदै गरेँ क्या डल्लोलाई, काट डल्लु भन्दै। यता चाहिँ बाटो कम्प्लिट भइसक्यो। ल हाम्रो यहाँ डल्लो भाइको अब निक्लिसकेको छ टिफिन। यसले चाहिँ घरबाटै ल्याउँछ। यो एकदम प्योर भेज हो। निकाल निकाल, खा खाँदै गर छिटो निकाल न।
खान्छ नि बिस्तारै होस् टेन्सन।
कति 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 डब्बा छ आज? के हो यो टिफिन त? आम्मामामामा,
हो
15 किलो जाँदैन चामल यसमा।
पनि
जाओस् है डल्लु।
खान्छस् कुखुराको सुप? खाँदैन यसले फेरि ठ्याक्कै।
के चम्ची चम्ची उयो टिफिनभित्र छ।
ल अब खाइन्छ नयाँ घरमा आज मजाले कुखुरा। अचार खान्छस्? खै चम्ची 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 दिउँ त अचारको लागि।
अचार
लगा लगा दुई टिफिन,
यो भित्र
हौ त्यो टिफिनभित्र।
एक कता हो?
एक मात्रै हो। हावा नबोल साला। यहाँ सब्जी रहेछ, यसमा सब्जी रहेछ, यसमा के छ?
भात छ,
यसमा पनि भात। दुई बटुका भात अचारको लागि।
के को लागि?
त्यो पिन मैले 2 कप मात्रै बनाएको छु है।
किन डल्लै राखिदिएको भए?
कसले खान्छ?
म
ए भरे 2 कप डल्ला।
के ल्याएछ सब्जी आज?
आलु ब्रोकोली छ।
खान्छु। आन्द्रा खान्छ तपाईँहरू?
ब्रोकोली र आलु। दामी।
को खान्छ?
ल अझ सुरु गर्नुहोस्। सुप कस्तो भएछ अझ टेस्ट गरेर बताउनु पर्यो यहाँ दर्शकलाई।
लसुन हालेछ नि अचारमा?
छैन
अलिक कम्ती
हालेको छैन।
छैन,
हाल्नु न अलिक। ए मलाई लिभा
मार्छ तँलाई।
मार्ने छ मलाई। खै तातो पानी कुन हो मेरो?
तातो पानी
तपाईँको होला हो।
सुप टेस्ट गरौँ लु।
एउटा तातो पानी देऊ है।
उहाँ मुनि राख भाइ, यो हो यो।
राम्रै भयो हो।
ल्याएर
कसलाई छ है अङ्कललाई?
पानी दिनु न भाउजू मलाई।
तिमीलाई दिइन ग्लास भाइ मैले।
मलाई आएको छैन सुप।
हाल्ने म पानी दिँदै गर्छु।
टेस्ट गरौँ न कस्तो भयो लु,
कतिवटा गिलास
हो,
टेस्ट गरेर बताउ त भएन।
पानी नपाउनु भयो।
छ त गएको पानी त्यो उयो
दामी
मलाई भनेको
दामी भएछ, भाले नै परेछ।
एकदम भाले नै परेछ,
यहाँ कमेन्टमा पोथी रहेछ भन्दै थियो नि त।
भाले नै पऱ्यो।
प्युरै हो, कौडे नै हो।
चोरै चौडै हो,
ठिक छ है।
ठिक छ एकदम
डल्लुले फेरि लसुन धरी खाँदैन खै, झाँक्री उत्रिन आँटेको कि के हो त, कि सानोदेखि नखाएको?
सानोदेखि नखाएको नि।
ल बजाइदे। सुप सुप त हुन्छ होला हौ मासु नखाएर।
नखानेहरूलाई किन हालेर? सबैले बसिसक्यो है।
ल साथीहरू कौडेको सुप हेरौँ कस्तो भयो।
कस्तो भएछ?
आम्मामा बबल नि हौ, लोकलको चाहिँ सुपै मिठो है भेना।
सुपर मिठो।
आज आसेङलाई पनि बोलाएको थियो, आसेङ मिटिङमा छ अरे फेरि हो, डड्डी भयो। बुढोलाई आउनु नि आसेङ भनेको, म मिटिङमा छु हौ भनिस् भयो। अहिले कल गर्छु अरे, अब खाइसकेर मात्रै होला बुढो। इस
पछि एकैछिन
कौडे पाकेछ,
फोन कति
कलिलो रहेछ नि त, अझ छिटो पाक्यो है।
हुन्छ?
छरी आएको छैन।
छरी त आएको थिएन।
आज फेरि के भएर त्यस्तो?
अजाले एक्लै थप्पडमा लडाइदिएको अरे अन्त। डल्लो हाँसेको हेर्नु नि, थप्पड ल्याऊ कहाँ खुकुरी ल्याऊ,
दुना गाई बोक्ने मान्छेले
भाले छरी नउम्रेको
हावाले मात्रै भेटायो भने यस्तै गर्छ है।
थप्पडले त लडाएको अरे नि त। कि खुकुरीले हो अझ? थप्पड कि खुकुरीले लडाएको?
के
मान्छे बोल्नु नआएको भइसक्यो।
सुप हालिदिउँ तपाईँलाई?
ल साथीहरू, अब चाहिँ यहाँ सधैँ तल घरमा चाहिँ हाम्रो कतिपय कार्यतिर यसरी ठुलै जमघटमा चाहिँ टर्नवाइज खानुपर्ने हुन्थ्यो कि अहिले चाहिँ यहाँ हामी कति 3 3 6 जना एकैचोटि बसेर खानु सक्छ। ऊमाथि त झन् कति 8 जना, माथिल्लोपट्टि गोलाइमा त झन् गोलोमा त झन् कति अट्ला भएन,
8 जना अट्छ यहाँ। भात हेर्दै र
15जना आँट्छ।
15 जना अट्छ। कस्तो के भयो भिडियोमा कमेन्ट हिर्काइदिनुहोस् होला, लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् है।
ड्याम खान्छ हौ।
अनि भोलिपर्सि ठुलो ओपनिङमा भेटौँ है।
भुइँमा नफ्याँक्नु, हड्डी त्यहीँ राख्नु। अझ हड्डी त्यहीँ राख्नु त्यो।
कतिजना साथीहरू चाहिँ अब भेट्नु आउँदा चाहिँ हुन्छ। अहिले चाहिँ यहाँ वरिपरि आउँदा चाहिँ एकछिन भिजिट गरेर जानु सक्नुहुन्छ तपाईँहरूले।
बाख्रा पनि बाख्रा पनि।
अब तपाईँहरूलाई पनि यहाँ यसो चियापानी दिने खालको चाहिँ भइसकेको छ, बसेर एकछिन भलाकुसारी गर्ने जग्गा पनि भइसकेको छ, टेन्ट पनि छ है।
नखाने भने अहिले भात हड्डी हड्डी खोजेको अहिले लास्टमा दिनुपर्छ। ओपनिङ चाहिँ भएको छैन।
कोही साथीहरू आएर टेन्टमा सुत्नु पनि सकिन्छ अहिले चाहिँ, तर ठुलो ओपनिङ चाहिँ गरेको छुइनँ अहिले, अलिकति छ अब।
बेसी छैन, अलिकति काम छ, मेन काम त्यति सकेपछि ओपनिङ भइहाल्छ। ल अब खाउँ भाटाभाट भालेको सुप। तिमी खाँदैनौ?
म यता थपेर खान्छु नि ल।
ल
के हाल्नु?
अझ यो टाउकोसँग साट्ने अर्को पिस।
यो
फिलाको पिस छ भने साटौँ। बस्तीको चाहिँ सुपै मिठो हो साथीहरू।